आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा देशभर चुनावी माहौल तातिएको छ। जनता परिवर्तनको अपेक्षा सहित अगाडि बढिरहेका बेला पुराना दल दबावमा र नयाँ राजनीतिक दलहरू उत्साहित देखिएका छन्। यही चुनावी सरगर्मीले मधेसको राजधानी जनकपुरलाई पनि रंगीन बनाएको छ। यहाँ चौक–चौराहादेखि चिया पसलसम्म बिहानैबाट उम्मेद्वार, एजेन्डा र परिवर्तनको बहस चलिरहेको छ। जनकपुरका सर्वसाधारण के सोचिरहेका छन् त? यही विषयमा जनकपुर संवाददाता चाँदनी झाको विशेष रिपोर्ट।
बाटोदेखि लिएर चिया पसलसम्म चर्चा मात्रै अहिले चुनावको चलिरहेका छन्। जुन फाल्गुन 21 गते प्रतिनिधि सभा सदस्यको चुनाव हुन गइरहेको छ, त्यसको लागि अहिले पुरै देश नै तातिसकेको छन्। त्यस्तै मध्य प्रदेशका राजधानी जनकपुर धाम धनुषा पनि एकदमै चुनावी रङमा रङ्गिसकेका छन्। अहिले उम्मेदवारहरू घर दैलो र जनता समक्ष गएर चाहिँ एजेन्डा लिएर भोट माग्न गइरहेका छन्। त्यस्तै जनताहरू पनि एकदमै यो भनौँ कि एकदमै खुसी छन्, किनकि जुन परिवर्तनको चाहिँ कुरा भएको थियो जेनजी आन्दोलनपछि, यो चोटि जनता पनि परिवर्तन चाहेकै हुन्। र अहिले हामी कुराकानी गर्नेछौँ चिया पसलमा। चिया पसलमा लागिरहेछ मलाई, मान्छेहरू बसिसकेका छन् र अहिले चुनावी कुरा नै भइरहेको छ। उहाँसँग हामी बुझ्ने प्रयास गर्छौँ कि यो चोटि कस्तो धनुषामा चाहिँ विकास चाहिएको हो, उहाँहरूलाई कस्तो विकास गर्न खोजेका हुन्, जनप्रतिनिधि चाहिँ गर्न सकिन्छ भनेर कसको बोलबाला छ त, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यहाँ
रञ्जित कुमार भुजेल।
कसको बोलबाला छ यो चोटि, को जित्छन् जस्तो लाग्छ?
अहिले यहाँ तिनटै गाँची छाप, सूर्य छाप र घन्टी छाप तिनटैको कम्पिटिसन छ अहिले। कसले जित्छ कसले हार्छ केही भन्न सकेन।
जनता कस्तो विकास खोजिराख्नु भएको छ?
अब जनता कस्तो विकास भन्दाखेरि हाम्रो जनकपुर हेर्नु विश्वमा लोकप्रिय होइन। जनकपुर धाम, यो जनकपुर धाम जस्तो धार्मिक ठाउँ तपाईँको विश्वमा कतै छैन। अब यस्तो ठाउँमा यस्तो फोहोर छ होइन, यस्तो मालपोत कार्यालयमा जानु तपाईँ घुस खाइरहेछन्, बिना घुसको केही कामै गर्दैनन् होइन। त्यो सबै निर्मूल होस्, म त्यस्तो विकास चाहन्छु।
काम छ
प्रमोद कान्ति।
एहि बेरमे के विकास देख चाहिरहल छियै?
नयाँ नवीन।
केहन की नयाँमा की
नयाँ जे है से मतलब उहे जे पुरान सब है तकरा सबके जे है से मतलब हटा कऽ नया लाउ आ सब चीज बुझबे करै छै।
नयाँ?
हमसब एक बार जे है से एकरा घंटीके जे देबै मत।
नाम आकाश पाण्डे हो, म जनकपुरको वासी।
अहिले प्रतिनिधि सभाको चुनाव एकदमै चाहिँ नेता कार्यकर्ता र एकदमै जनताहरू पनि उपेक्षित छन् कि यो चोटि कस्तो चाहिँ जनप्रतिनिधि आउनु पर्यो।
अहिले त चुनावको माहौल छ। जनप्रतिनिधिलाई विषयमा कुरा गर्दाखेरि चाहिँ हामीले अहिलेको परिप्रेक्ष्यमा जनकपुरको एकदम जल्दो बल्दो समस्या अथवा दैनिक रूपमा जुन व्यक्तिहरूले समस्या जुन भोग्नुहुन्छ त्यो समस्या समाधान गर्ने खालको जनप्रतिनिधि चाहिन्छ। मैले चाहिँ विगतमा म सधैँ जनकपुर बसेर काम गर्ने मान्छे हो, पढाइ पनि मेरो यहीँ भएको हो। सबभन्दा ठुलो समस्या चाहिँ मैले यो एजुकेसन सेक्टर अथवा जुन हाम्रो शिक्षाको गुणस्तर थियो पहिलेको समयमा, त्यसको त्यो गुणस्तर चाहिँ त्यो स्ट्यान्डर्ड धेरै तल छ अहिले। कहीँबाट कुनै जनप्रतिनिधिले चाहिँ त्यसमा धेरै काम गरेको देखिएन। अब अहिले चाहिँ हामीले जति सोसल एउटा अवेरनेस नभएको चिजहरू जो चाहिँ बच्चाबाटै आउनुपर्ने चिज अथवा स्कुल लेभलबाट आउनुपर्ने चिजहरूमा त्यहाँ ग्याप भएर एजुकेसनलाई चाहिँ पहिलो प्रायोरिटीमा राख्नुपर्छ। र दोस्रो चाहिँ हाम्रो आफ्नो कल्चर, हामीले कहीँ कतै हाम्रो कल्चरमा हाम्रो आफ्नो रिलिजन अथवा हाम्रो कल्चरप्रति एउटा जुन मिसअन्डरस्ट्यान्डिङ अथवा एउटा अवेरनेसको कमी, त्यो पनि एउटा त्यस्तो जनप्रतिनिधि हुनु पऱ्यो जसले एउटा मिथिलाको हाम्रो जुन हिस्टोरिकल आफ्नो एउटा आइडेन्टिफिकेसन छ जनकपुरको जानकी नगर हो भनेर, त्यसलाई चाहिँ जानकी मन्दिर लगायत कतिसुकै धार्मिक क्षेत्रहरू अथवा यहाँनिर कल्चरल हेरिटेजहरू बनाउने सम्भावना धेरै रहेको छ। त्यस्ता जनप्रतिनिधि जसले चाहिँ भविष्यमा, अब हामीले अहिले सडकको विकासको कुरा गर्छौँ, हामीले अहिले इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको कुरा गर्छौँ, तर इन्फ्रास्ट्रक्चर हामीले विदेशमा पनि धेरै विदेश अथवा फरेन कन्ट्रीहरूमा पनि देख्छौँ, कल्चरलाई राखेर आफ्नो रिलिजनलाई राखेर पनि डेभलपमेन्ट भएको छ। त्यसलाई चाहिँ हामीले कल्चरल डेभलपमेन्ट अथवा हेरिटेज डेभलपमेन्ट भन्छौँ, त्यो चिजहरूलाई मध्यनजर गर्ने। अब हामीले 10 वर्ष पहिलेको जुन हाम्रो एउटा कल्चरल बिलिफ थियो, त्यो बिलिफबाट हामी अहिले डाइभर्ट भएको छौँ। त्यो बिलिफहरूलाई फेरि एक किसिमले आत्मसात गराउन सक्ने अथवा त्यो चिजहरूलाई चाहिँ फेरि जनकपुरलाई चाहिँ एउटा जानकी नगरीको रूपमा पहिचान दिलाउन सक्ने जनप्रतिनिधिको आवश्यकता छ। मैले सुरुमै तपाईँलाई भने कि सबभन्दा मेजरली चाहिँ अहिले मैले आफ्नो पर्सनल ओपिनियन भन्दाखेरि चाहिँ एजुकेसन सेक्टर जुन हाम्रो कोल्याप्स भएको छ, त्यसले हामीलाई हाम्रो आउने जेनेरेसनलाई हामीले जुन एउटा स्टुडेन्टको लेभलमा हामीले जुन प्रोडक्सन गरिरहेछौँ, जुन त्यो क्वालिटी हाम्रो पहिलेभन्दा धेरै भएको छ, यस्तो ठाउँहरूमा काम गर्ने चाहियो। त्यसपछि तपाईँको इन्डस्ट्रियलको अवस्थालाई हेर्ने हो भने इन्डस्ट्रीहरू पनि त्यो हिसाबले हामी कहाँ डेभलप हुन सकेका छैन। अब अहिले चाहिँ एउटा इन्डस्ट्रीको लागि रेजिस्ट्रेसन गराउन जाँदाखेरिको जुन जति जटिलताहरू छ, त्यो जटिलताहरूलाई अथवा सब्सिडी दिएर लोकल उत्पादन गर्ने अथवा लोकल व्यवसायीहरूलाई प्रमोट गर्ने र त्यो उहाँहरूको कुरालाई पीडालाई बुझिदिने जनप्रतिनिधिको आवश्यकता छ जस्तो लाग्छ मलाई।
के छ?
मेरो नाम भरतलाल कर्ण।
कस्तो जनप्रतिनिधि चाहिँ ल्याउनुहुन्छ तपाईँहरू योचोटि?
सबै पुरानोहरूलाई हटाएर नयाँ ल्याउन चाहन्छु।
नयाँ कुन कसको बोलबाला छ?
नै
मत परिवर्तन कसलाई परिवर्तन, कस्तो परिवर्तन खोजिराख्नु भएको छ?
परिवर्तन चाहिएको छ। अब पुरानो सबै दललाई हटाएर नयाँ दललाई ल्याउने, नयाँ भिजन।
कसलाई दिनुहुन्छ नयाँ दल, नयाँ भिजन?
तपाईँलाई थाहै छ नयाँ भिजन भनेको को हो, नयाँ अनुहार भनेको को हो, त्यो थाहै छ त किन सोध्नु भएको?
हजुर। अनि कस्तो विकास खोजिराख्नु भएको छ तपाईँहरू?
त्यही नयाँ नयाँ जिएनजीहरूले जस्तो चाहिएको छ, डिजिटल युग चाहिएको छ, त्यस्तो चाहियो। अब यो पुरानोहरूले काम चल्दैन, नत्र फेरि आन्दोलन गर्छ जेएनजीले। उसले जे चाहेको छ, नयाँ आन्दोलनकारीहरूले जे चाहेको छ त्यही हुनु पर्यो।
सुन्नुभयो तपाईँहरू, उहाँहरूले भनिराख्नु भएको छ कि योचोटि हामीहरू पुरानो दललाई नै बोयकाट गरिदिने रे, नयाँ परिवर्तन चाहिएको छ र नयाँ नेतृत्व पनि चाहिँ मान्छे गर्न खोजिरहेका छौँ र हामीहरू योचोटि पुरानो दललाई भोट नदिने, नयाँ चाहिँ मुहारलाई हेर्न चाहिरहेको छु र हामी चाहिँ विकास चाहिएको हो, त्यस्तो कुरा भइरहेको छ। अब हेरौँ। प्राइम टेलिभिजनका लागि धनुषाबाट चाँदनी झा।